नेपाल भाषामा
नेपाल भाषामा कामकाजी भने हामी चाहिँ भाषा माछा देस म्वाइ भन्ने नारा हामी गर्ने। अब कामकाजी चलिन चलिन प्रदेशबाट गएर चाहिँ त्यो आइसक्यो, निर्णय भइसक्यो, आउनु पऱ्यो नि त होइन।
तर नेपाल भाषाबाट लेटर आएको छैन, आउनु पर्यो। हजुर,
त्यो मैले भने खालि नारा मात्रै दिने होइन, गुनासो मात्रै गर्ने, इम्प्लिमेन्टतिर जाउँ भन्ने भन्छु होइन। त्यस कारण अब हामीले त्यही गरेर हाम्रो गैर नेवार कर्मचारीहरू भनौँ नि, हाम्रो चाहिँ 22 दिने छोटो पिरियडको चाहिँ हामीले नेपाल भाषा नेवार भाषाको बोल्ने ट्रेनिङ पनि दिएको छौँ नि कर्मचारीलाई। किनभने आमा बुवाहरू आउँदाखेरि नेपाल भाषा नेवार के नेपाली नजान्नेहरूलाई नेपाल भाषामा बुझ्नको लागि त्यो ट्रेनिङ। अब यो आबुमा गऱ्यौँ, फेरि अर्को आबुमा उहाँहरू अहिले सिकेर इन्ट्रेस्टेड हुनु, फेरि हामी एडभान्स ट्रेनिङ दिन्छौँ, त्यो हुन्छ, कन्टिन्यू हुन्छ, गरिरहेको छु कि नेपाल भाषामा पनि गरिरहेको छु।
यो पनि नगरपालिकाको एउटा राम्रो राम्रो पक्षको काम हो।
यस्तो यस्तो राम्रो काम, थुप्रो काम गरिरहेको छु नि हामी। म आइकन धेरैवटा चाहिँ योजना पनि गरिरहेको छु। अब कति कति पुरानो, अब कति 5-10 वर्षपछि बाटो पनि बिग्रिन्छ, त्यो फोटो हालिदिन्छ।
हजुर, अब मेयर साहब, अब यो जनगुनासकै क्रम है थुप्रो छ है।
छ, फेरि पनि आउला नि त।
अब यहाँ चाहिँ हजुर कीर्तिपुर नगरमा 10 वटा यो भित्र पर्ने चाहिँ यो युद्ध पार्क अलपत्र छन् होइन।
हजुर हजुर।
अब यो विषयमा जनगुनासोहरू के हो के हो, नगरपालिकाले वास्तै गरेर भन्ने होइन, यस्तो भनाइहरू छन् होइन जनताको। अब यहाँले यो युद्ध पार्क सम्बन्धी के कस्तो धारणा?
अब यो युद्ध पार्क कसरी उब्जियो, के का लागि, किन भन्ने होइन, म पनि कला बुझ्छु होइन, स्कल्पचर, पेन्टिङ, सङ्गीत सबै म बुझ्छु होइन। म धेरै अनुभव चाहिँ लिएको छु, पोख्त चाहिँ होइन, म बुझ्छु, भावना बुझ्छु। तर यो अहिले होइन, पहिलाकै यो 74 सालको जनप्रतिनिधि पालामा भएको चाहिँ किन बनायो, के का लागि बनायो, किन त्यतिकै छोड्यो, त्यो यदि त्यो केही योजना होइन, दीर्घकालीन योजना भइदिए भए क्रमशः भन्ने एउटा डिपिआर हुन्छ नि। त्यही भएर मैले ठुल्ठुलो काम गर्नलाई डिपिआर नगरिकन नगर भन्छु। मैले डिपिआर बरु 2-4 लाख डिपिआर गर्न पैसा खर्च ल गर, अनि मैले त्यसमा टेकेर गर्छु। किन नसके आज यो वर्ष सकेन अर्को वर्ष पनि त्यसमा टेकेर काम हुन्छ नि। त्यस कारण मैले जोड्ने डिपिआरमै छ। अब त्यो किन गर्यो, के गर्यो मलाई अनभिज्ञ छ होइन, के का लागि अब युद्ध पार्क भनिएको छ, अब त्यो नामाकरण ठिक छ कि छैन। अब यो म जनता माझमै बसेर यस्तै बहस गरेर त्यो एउटा आवाजलाई युद्ध पार्कै बनाऊ यसो भने जनताको आवाजमा बहुमतकोमा चाहिँ कदर गर्छु होइन। बनाउनु पर्ने बरु थप बजेट राखेर केही गर्नुपर्ने त्यो पनि गरौँला।
जनताहरूले अब
जनताहरूले अब चासो भन्दा मैले जनताहरूसँग मैले उहाँहरूकै चाहिँ त्यसरी तपाईँले ल युद्ध पार्क बनाऊ, ल यो अझ थप राखेर केही बनाऊ, त्यो पनि गर्न तयार छु। र अहिले चाहिँ हामी चाहिँ यो जङ्गल एरियामा चाहिँ कुनै पनि कन्स्ट्रक्सन निर्माण कार्य गर्न हामी दिने छैनौँ। त्यही भएर ग्रिनरी पार्ट, ग्रिनरीमा वातावरणमा मैले जोड दिएको छु। आज पनि यो मैले हामी कुनै संस्थासँग लिली लिप्स भन्ने एउटा संस्थासँग एउटा 4000 बिरुवा रोप्ने यो विष्णुदेवी अस्पताल हिल टाउन स्कुलको मुनि त्यहाँ चाहिँ आज वृक्षारोपण भएको छ होइन। त्यो पनि सौन्दर्यीकरण, वृक्षारोपण, सौन्दर्यीकरण, इन्भाइरोमेन्ट फ्रेन्डली चाहिँ गरेर चाहिँ हामी अगाडि बढिरहेछौँ।
हजुर, अब मेयर साहब, अब यही कीर्तिपुरकै सवालमा होइन, जुन कि अहिले यो विद्यालयमा नेपाल भाषाको विषयमा अब कीर्तिपुर नगरपालिका बाहेक यो काठमाडौँ होइन विभिन्न क्षेत्रमा चाहिँ यो निजी र यो सामुदायिक स्कुलमा नेपाल भाषा 8 कक्षासम्म चाहिँ पढाइ हुने व्यवस्था छ। तर जनगुनासो के छ भने कीर्तिपुर नगरपालिका अलिकति कमजोर रहेछ। कीर्तिपुरमा चाहिँ यो न निजी विद्यालयमा चाहिँ यो नेपाल भाषा राख्न सक्यो, न त सामुदायिक विद्यालयमा 8 कक्षासम्म भएकोले चाहिँ 6 कक्षासम्म झऱ्यो होइन।
होइन होइन, यो गलत, मैले बिचमा तपाईँले भन्नु 8 कक्षाबाट 6 कक्षा झड्या होइन, 6 कक्षासम्म पुग्यो हो।
पुग्यो हो।
त्यहाँबाट अब स्टेप वाइज जान्छ, अब अर्को 6 7 जान्छ, 8 कक्षासम्म जाने अभियानै हो। यो भयो भने त्यही त डिपिआर भने स्टेप वाइज जानु पर्यो।
हजुर, यो वर्ष जानु परेको जान सकेन।
यहाँ चाहिँ यो वर्ष 7 जानुपर्ने जान नसके हामी किताब त हामी बहुवर्षले छाप्छौँ नि त किताब होइन।
हजुर,
अब त्यो किताबहरू शिक्षा शाखा पनि ध्वस्त भएको छ नि त, एउटा रौँ पनि छैन। अब मेरो कसै भने रौँ पनि छैन होइन। अब बिल्डिङ जल्ने साथसाथ त्यो अन्य अन्य सामग्री जल्दाखेरि धेरै क्षति भएको छ नगरपालिकालाई धेरै। अनि त्यो किताब छापेको है, त्यो किताब छापेको चाहिँ सबै ध्वस्त भइसक्यो, हामीसँग किताब होइन। अब बजेट पनि बिचमा फेरि उ गर्ने पनि कुरा आएन। अनि त्यही भएर चाहिँ हामीले 6सम्म यथावत गरेर अब आउनेमा अब लेख्नु पनि पर्यो। अब त्यो विज्ञ टोलीहरूसँग बसेर अब चाहिँ यसलाई अझ आकर्षक सबैले ग्रहण गर्न सक्ने खालको एउटा चाहिँ सिलेबस तयार गरेर जानुपर्छ भन्ने खालको त्यो भाषासँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी भएको छ।
हजुर,
त्यो हुन्छ, त्यो पक्कै 8 कक्षासम्म जान्छ, त्यो कुनै गुनासो लिनु पर्दैन।
जुन जनगुनासोहरू चाहिँ कीर्तिपुर नगरपालिकाले वास्तै गरेन नेपाल भाषा।
त्यो होइन, त्यो थाहा नभएर त्यो तपाईँहरू यस्तो चाहिँ योसँग सम्बन्धित व्यक्तिहरू तपाईँलाई गुनासो छ भने नहुँदाखेरि तपाईँलाई थाहा नभएर त भन्नुभयो होला, आउनुहोस्, तपाईँलाई चित्त बुझ्नु हामी बनाउँछौँ। अब अहिले छाप्न त अब पैसा त लाग्छ नि हामी, अब त्यस कारण अब 5 वर्ष पनि भयो भन्ने खालको त्यसलाई रिभिजन पनि गर्नु छ होइन, 5 वर्षपछि रिभिजन गर्नुपर्छ भन्ने छ नि, यहाँ कोर्सलाई परिमार्जन गर्ने, सिलेबस चेन्ज गर्ने, त्यो पनि हामी गर्दैछौँ होइन। अब यो एउटा समिति गठन गरेर अब यो आउने आबोमादेखि 7 जान्छ, कन्टिन्यू जान्छ, त्यो अब अरू 6सम्म कन्टिन्यू छँदैछ। त्यसको लागि टिचरहरू आन्तरिक सोर्सबाट, नगरपालिका आन्तरिक सोर्सबाट तलब खुवाइराखेका हो होइन। र अन्य कुरा नेपाल भाषाकै कुरा गर्नुपर्दा यो पठन पाठन मात्रै नभइकन अहिले अब कामकाजीमा पनि नेपाली भाषामा छ, तर नेपाली भाषामा खोइ त आएको निवेदन नेपाल भाषामा कामकाजी भने हामी चाहिँ भाषा माछा देशमै भन्ने नारा हामी गर्ने, अब कामकाजी चलिन चलिन प्रदेशबाट गएर चाहिँ त्यो आइसक्यो, निर्णय भइसक्यो, आउनु पऱ्यो नि त होइन।
नेपाल भाषामा, तर नेपाल भाषाबाट लेटर आएको छैन, आउनु पर्यो। हजुर,
त्यो मैले भने खालि नारा मात्रै दिने होइन, गुनासो मात्रै गर्ने, इम्प्लिमेन्टतिर जाउँ भन्ने भन्छु होइन। त्यस कारण अब हामीले त्यही गरेर हाम्रो गैर नेवार कर्मचारीहरू भनौँ नि, हाम्रो चाहिँ 22 दिने छोटो पिरियडको चाहिँ हामीले नेपाल भाषा नेवार भाषाको बोल्ने ट्रेनिङ पनि दिएको छौँ नि कर्मचारीलाई। किनभने आमा बुवाहरू आउँदाखेरि नेपाल भाषा नेवार के नेपाली नजान्नेहरूलाई नेपाल भाषामा बुझ्नको लागि त्यो ट्रेनिङ। अब यो आबोमा गऱ्यौँ, फेरि अर्को आबोमा उहाँहरू अहिले सिकेर इन्ट्रेस्टेड हुनु, फेरि हामी एडभान्स ट्रेनिङ दिन्छौँ, त्यो हुन्छ, कन्टिन्यू हुन्छ, गरिरहेको छु कि नेपाल भाषामा पनि गरिरहेको छु।
यो पनि नगरपालिकाको एउटा राम्रो राम्रो पक्षको काम हो।
यस्तो राम्रो काम, थुप्रो काम गरिरहेको छु नि हामी। म आइकन धेरैवटा चाहिँ योजना पनि गरिरहेको छु। अब कति कति पुरानो, अब कति 5-10 वर्षपछि बाटो पनि बिग्रिन्छ, त्यो फोटो हालिदिन्छ त्यसरी।
हजुर,
अब राम्रो, अब यहाँ कति वर्षौँदेखि ऊ नबनी चाहिँ यो गछीमा जान्छ नि, गछी के अरे कति राम्रो बनेछ, खोइ नि त्यो राम्रो बनिएको छ, को हालेको छ खोइ त, तर मैले हालेँ भने होइन, नराम्रो चाहिँ नराम्रो त हामी गर्ने चाहँदै चाहँदैनौँ। अब त्यहाँ कहीँ हाम्रो कहीँ कहीँ आँखा नपुग्याउँछ, त्यसलाई चाहिँ फोटो खिचेर हालिदिने, राम्रो पनि हाल्नु पऱ्यो भन्ने भयो कि